दाजु महावीर राणाज्यूलाई छोटोमा आफ्नो दुई शब्द राख्नको लागि हार्दिक अनुरोध गर्छु।
गौमुखी गाउँपालिकामा स्थानीय तहको निर्वाचनको मत परिणाम सार्वजनिक भइसकेपछिको यो विशेष कार्यक्रममा समुपस्थित गौमुखी गाउँपालिकाका नवनिर्वाचित आदरणीय अध्यक्ष विष्णु कुमार गिरीज्यू, विभिन्न जनप्रतिनिधि, विभिन्न वार्डबाट निर्वाचित हुनुभएका वार्ड अध्यक्ष लगायतका जनप्रतिनिधि साथीहरू, नेपाली काङ्ग्रेस पार्टी र माओवादी केन्द्र पार्टी सम्बद्ध नेता कार्यकर्ता साथीहरू, यहाँ उपस्थित शिक्षक, गुरुवर्ग, बुद्धिजीवी, विभिन्न राजनीतिक सम्बद्ध व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवाआमा, महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई म सर्वप्रथम हार्दिक अभिवादन, जय नेपाल, न्यानो नमस्कार पेश गर्न चाहन्छु। गत वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह निर्वाचनको परिणाम आज सार्वजनिक भएको छ र प्राप्त परिणाम अनुसार गौमुखी गाउँपालिकाका मतदाताहरूले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त गठबन्धनको प्यानललाई अत्यधिक मतका साथ जिम्मेवारी सुम्पिनु भएको छ, विजयी गराउनु भएको छ। अध्यक्षमा आदरणीय विष्णु कुमार गिरीज्यू र म उपाध्यक्षमा महावीर राणा लगायत हाम्रो गठबन्धनको सिङ्गो टिम विजय प्राप्त गर्नुभएको छ र विभिन्न वडाहरूमा अन्य राजनीतिक सम्बद्ध पार्टीका साथीहरू पनि निर्वाचित भएर आउनुभएको छ। म यस क्षणमा उहाँहरू सबैजनालाई हार्दिक बधाई र सफल कार्यक्रमको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र हामीलाई गौमुखी गाउँपालिकाको समग्र विकासको लागि, यहाँको समृद्धिको लागि, जनताका तमाम समस्याहरूको समाधानका लागि जुन एउटा गहनतम जिम्मेवारी सुम्पिनु भएको छ, यहाँहरूको यो अमूल्य मतलाई हामीले कदर गर्दै यहाँहरूको अमूल्य मतको हामीले एउटा हृदयमा त्यो हजुरको मतको भारीलाई बोकेर हामीले हाम्रो तन मन वचन र कर्ममा हामीले गौमुखी गाउँपालिकाको समृद्धिको लागि, गौमुखी गाउँपालिकाको एउटा विकासको लागि र यहाँको जनताका सारा समस्याहरूलाई समाधान गर्ने सत्प्रयासका लागि हामीले सम्पूर्ण बल, बुद्धि र विवेकलाई खर्च गर्नेछौँ। अबको 5 वर्ष हामीले कार्य गर्दै गर्दा गौमुखी गाउँपालिकाका मुहारमा केही भए पनि खुसी ल्याउने प्रयत्न हामीले चाहिँ गर्नेछौँ र हामीले जुन घोषणापत्र जारी गरेका छौँ निर्वाचनको पूर्व सन्ध्यामा, त्यो घोषणापत्रमा उल्लेख गरेअनुसार हामीले गौमुखी गाउँपालिकालाई समग्र विकासको एउटा अवधारणा अनुसार हामीले गौमुखी गाउँपालिकालाई 1 वर्षभित्र कहाँ पुर्याउने, 2 वर्षभित्र कहाँ पुर्याउने र हाम्रो कार्यकाल सकिँदै गर्दा हामीले 5 वर्षमा हाम्रो गौमुखी गाउँपालिकाले कहाँ पुर्याउने भन्ने एउटा सपनाको एउटा खाका हाम्रो घोषणापत्रमा छ। र हामीले अब जिम्मेवारी सम्हाल्दै गर्दा हामीले एउटा निश्चित एउटा कार्ययोजना बनाएर, एउटा पञ्चवर्षीय योजना बनाएर हामीले हाम्रो कार्यलाई एउटा प्रभावकारी रूपमा अगाडि बढाउने एउटा प्रयत्न गर्नेछौँ र त्यसका लागि यहाँ सबैको साथ र सहयोगको लागि अपेक्षा गर्दछु। र लोकतन्त्रको सुन्दरता भनेको यही निर्वाचन हो। निर्वाचनमा हार जित स्वाभाविक प्रक्रिया हो। निर्वाचनको मैदानमा विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न उम्मेदवारहरू खडा हुनुहुन्छ, तर निर्वाचित हुने भनेको जनताको जिम्मेवारी लिएर त्यो पदमा त्यो जिम्मेवारी जाने भनेको एउटा पार्टी, एउटा व्यक्ति मात्रै हो। त्यस कारणले गर्दा निर्वाचनको मैदानमा सामेल भएर लोकतन्त्रको सुन्दरतालाई मलजल गर्नको लागि हामीसँग हातेमालो गर्नुभएका सबै लोकतान्त्रिक सबै राजनीतिक पार्टीहरूलाई, हाम्रा सहकर्मी राजनीतिक पार्टीहरूलाई र त्यसका उम्मेदवार साथीहरूलाई म हार्दिक अभिवादन भन्न चाहन्छु। र गौमुखी गाउँपालिकामा अन्यत्र 753 स्थानीय तहहरूमा जुन किसिमका कतिपय ठाउँहरूमा कतिपय एउटा चाहिने विभिन्न खालका दुःखद घटनाहरू, परिघटनाहरू पनि हामीले सुनेका थियौँ, तर गौमुखी गाउँपालिकामा अपेक्षाकृत रूपले असाध्यै शान्तिपूर्ण ढङ्गले भव्यतापूर्वक हाम्रो निर्वाचन सम्पन्न भएको छ। राजनीतिक पार्टीहरूले आफ्नो घोषणालाई, आफ्नो सपनालाई, आफ्नो उद्देश्यलाई, आफ्नो चाहिँ तपाईँको भिजनलाई जनताको बिचमा पुर्याउने र जनताको अभिमत लिने एउटा प्रक्रियामा साथीहरूले जुन एउटा लोकतान्त्रिक प्रक्रिया, लोकतान्त्रिक विधि, लोकतान्त्रिक संस्कार देखाउनु भएको छ र हामीले निर्वाचित भइसकेपछि पनि हाम्रा चाहिँ प्रतिद्वन्द्वी अथवा हामीसँग निर्वाचनमा प्रतिस्पर्धा गर्नुभएका सहकर्मी राजनीतिक दलका साथीहरूले हामीले जुन हार्दिकतापूर्वक बधाई ज्ञापन गर्नुभएको छ र सफल कार्यकालका लागि शुभकामना दिनुभएको छ, यसले हामीले गौमुखी गाउँपालिकाको समग्र विकासको लागि हामी सँगसँगै सहयात्रा गरेर जान्छौँ भन्ने कुराको एउटा द्योतक पनि यो आजको यो परिदृश्य भएको छ। त्यस कारणले गर्दा हामी गौमुखी गाउँपालिकाको नेतृत्वको रूपमा आदरणीय विष्णु कुमार गिरी र म आउँदै गर्दा यहाँका सबै राजनीतिक पार्टीहरू, विभिन्न राजनीतिक पार्टीमा रहनुभएका साथीहरूलाई पनि साथमा लिएर हामी हिजो नेपाली काङ्ग्रेस र माओवादी केन्द्र पार्टीको गठबन्धनको रूपमा हामी चाहिँ निर्वाचनमा सहभागी भएका थियौँ। हामीलाई नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सम्बद्ध मतदाताहरूले हामीलाई अभिमत जाहेर गर्नुभयो, हामीले मतदान दिनुभयो। तर हामी निर्वाचित भएर आइसकेपछि हामी सिङ्गो गौमुखी गाउँपालिकावासीको समग्र गाउँ 26,000 गौमुखी गाउँपालिकावासी जनताको अभिभावक हो। हामीले त्यो ढङ्गले हामीले हाम्रो कार्य सम्पादन गर्नुपर्छ। हामीले सबैलाई एउटा अभिभावकत्व गर्नुपर्छ, सबैलाई साथमा लिएर गौमुखी गाउँपालिकाको समृद्धिको यात्रा तय गर्नुपर्छ। त्यस कारणले मैले खुल्ला दिलले म भन्न चाहन्छु कि सबै साथीहरूले साथमा लिएर जाउँ। हामीले पोलिटिकल एउटा लिडरसिप मात्र हामीले गर्ने हो, हामीले यो गौमुखी गाउँपालिकाको राजनीतिक नेतृत्व मात्रै गर्ने हो, तर यहाँको सामाजिक, यहाँको आर्थिक, यहाँको हरेक तपाईँको चाहिँ विकासका सबै पहलुहरूमा हामीले सँगै सहयात्रा गरेर मात्रै गौमुखी गाउँपालिकाको समग्र विकास सम्भव छ। यहाँको शिक्षा क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकास, सामाजिक समस्याहरूको समाधान गर्ने कुराहरू, भौतिक पूर्वाधारको एउटा योजनाबद्ध विकास गर्ने कुराहरू, सबै हाम्रो चाहिँ विकासका जुन परिकल्पना छन् त्यसले साकार गर्ने एउटा प्रयत्न हामी एक्लै नै सक्दैनौँ, तपाईँहरू सबैको साथ चाहिन्छ। हामीले असल एउटा अभिभावकत्व, एउटा असल नेतृत्व, कुशल नेतृत्व हामीले गर्ने हो। त्यसको लागि हामी सम्पूर्ण रूपले हामी तयार नै छौँ। खुल्ला दिलले हामी तपाईँहरूको सँगै छौँ। गौमुखी गाउँपालिकाको समग्र विकासको लागि आउनुहोस्, हातेमालो गरौँ। हामी तपाईँहरू सबै मिलेर अगाडि बढ्नको लागि अपिल गर्न चाहन्छौँ र हामीले अमूल्य मत दिने सम्पूर्ण आदरणीय मतदाताहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो विजय र्यालीमा अथवा यो शुभकामना आदान प्रदान कार्यक्रममा विभिन्न एउटा चाहिँ बाधा अवरोध छिचोलेर हामीलाई शुभकामना, शुभेच्छा र बधाई दिनको लागि यहाँसम्म आउनुभएका यहाँ सबै शुभेच्छुक आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइहरूलाई यहीँ बिट मार्छु। धन्यवाद।
प्युठान जिल्लाका पार्टी सभापति, वर्तमानका गौमुखी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष आदरणीय दाजु विष्णु कुमार गिरीज्यूलाई यो कार्यक्रम समापन भएको घोषणा गर्दै आफ्ना भनाइहरू राख्नको लागि हार्दिक अनुरोध गर्छु र म पनि बिदा हुन्छु। हस्, नमस्ते, बाई बाई।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यस विजय उत्सव कार्यक्रममा सहभागिताका सन्दर्भमा उपस्थित हाम्रा नवनिर्वाचित उपाध्यक्ष महावीर राणाज्यू, त्यस्तै वार्डाध्यक्षका उम्मेदवार विजयी अध्यक्षज्यूहरू, अन्य जनप्रतिनिधि मित्रहरू, माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण नेतागणहरू, अन्य सबै सहयोगी हाम्रो विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा आदरणीय शुभेच्छुकहरू, हाम्रा मतदाताहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम जय नेपालको न्यानो अभिवादन, लाल सलामको अभिवादन र नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु होला। सबै मतदाता, सबै शुभेच्छुकहरू, सबै हाम्रो कार्यकर्ता माओवादी केन्द्र र काङ्ग्रेसको गठबन्धनमा आबद्ध भएर हामीलाई विजय गराउनु हुने सम्पूर्ण मतदाताज्यूहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यो यात्रामा खट्ने अहोरात्र रात दिन नभनिकन खट्ने सम्पूर्ण हाम्रा जो सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरूप्रति पनि म एकदम हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूको चाहिँ मेहनत आज चाहिँ हामी साकार र परिणाममुखी चाहिँ परिस्थितिमा हामीले चाहिँ आज यहाँ विजय जुलुस मनाएका छौँ। हामी निर्वाचित भएर यहाँ आएका छौँ र जनताको लागि हामीले गरेका प्रतिबद्धताहरूमा अगाडि हाम्रो उपाध्यक्षज्यूले भने जस्तै हामी फेरि पुनः हाम्रो घोषणापत्र अनुसार हामीले चाहिँ केही नयाँ सोच विचार र हामीले काम गर्ने योजना अनुसार हामीले जनताका बिचमा गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने हिसाबले हामीले चाहिँ अगाडि काम गर्ने बाचा पनि गरेका छौँ। र म विशेष आज धेरै कुरा गर्न चाहन्न, मात्रै जनताको एउटा जीवनस्तर उठाउनको लागि र गौमुखीको समृद्ध गौमुखी बनाउनको लागि चाहिँ हामीले कसरी हाम्रो एउटा पहल कदमी हुनसक्छ, हाम्रो भूमिका कसरी हुनसक्छ र स्थानीय सत्ता यो गौमुखी गाउँपालिकालाई कसरी हामीले त्यसरी जनताको पक्षमा उपभोग गराउन सक्छौँ भन्ने विषयमा हामी बढी चाहिँ छौँ। त्यस हुनाले अहिले हामीले 5 दलीय गठबन्धन अन्तर्गत नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको संयुक्त गठबन्धनबाट अहिले भर्खर धेरै ठाउँमा हाम्रो निर्वाचन सफल भएका छन्, तर धेरै ठाउँमा हामी सफल हुँदै गर्दा केही ठाउँमा हाम्रा प्रतिस्पर्धी अन्य राजनीतिक दलका साथीहरू पनि विजय हुनुभएको छ। उहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो सबैको समष्टिगत हिसाबले उपस्थिति हुनु सुन्दर पक्ष पनि हो। त्यस हुनाले चाहिँ हाम्रो गाउँपालिका सबैको अपनत्व फिल हुने ढङ्गको चाहिँ जुन जनप्रतिनिधिको उपस्थिति छ, सबै राजनीतिक दलको जुन उपस्थिति देखिएको छ, यो सुन्दर पक्षलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु र आफूलाई मत प्राप्त भएको जुन एउटा जनमत छ त्यसलाई पनि हामीले हार्दिकतापूर्वक स्वीकार गर्दै माओवादी केन्द्र र कङ्ग्रेसको संयुक्त गठबन्धनलाई सहयोग पुर्याउने सम्पूर्ण मतदाताहरू र निर्वाचनको प्रक्रियामा सहभागी हुने सबै मतदाताज्यूहरू र अन्य पार्टीबाट हाम्रो प्रतिस्पर्धी रूपमा आउने पार्टीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामी लोकतान्त्रिक संस्कारभित्र यो गौमुखी गाउँपालिकाभित्र अत्यन्तै सौहार्द ढङ्गको चुनावमा गयौँ। हाम्रो कुनै बिचमा धेरै वैचारिक मतभेद छन्, तर हामी अन्य हिंसात्मक कुराहरू, अन्य चाहिँ हाम्रा अभद्र व्यवहारहरू हाम्रा बिचमा हुन पाएनन्, त्यो सुखद क्षण छ। त्यस हुनाले हाम्रा अन्य राजनीतिक दलका साथीहरूसँग पनि हाम्रो मित्रवत हिसाबले चाहिँ अगाडि बढ्ने ढङ्गको एउटा परिस्थिति जसरी निर्माण भएको छ, यो गौमुखीको लागि अत्यन्तै सुन्दर पक्ष भएको छ। र यसरी नै हामी सहयात्रामा यहाँको समृद्धको लागि, यहाँको विकासका लागि र यहाँका जनताको जीवनस्तर उठाउनको लागि हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने सबै पक्षहरूसँग हामी चाहिँ हातीमालो गरेर अगाडि बढ्न तयार छौँ। त्यसको लागि हाम्रो पालिकामा अब छिटै हाम्रो चाहिँ शपथ ग्रहणपछि हाम्रो पहल कदमी अगाडि बढ्नेछ भन्ने भनेका साथमा सम्पूर्ण इष्टमित्रहरू, सबै दाजुभाइहरू, हाम्रा मतदाता, विभिन्न कार्यकर्ता साथीहरूलाई म यहाँसम्म हाम्रो यो ठुलो हार्दिकता देखाउनु भएको छ, यसप्रति म विशेष धन्यवाद दिँदै यो आजको चाहिँ हाम्रो छोटो र्यालीको कार्यक्रम यहीँ समापन भएको निवेदन गर्छु। धन्यवाद सबैमा, नमस्कार, जय नेपाल।